Yes, we're good.
हामी लाइभ छौँ।
हजुर, यस।
धन्यवाद। म कहाँसम्म पुगेको थिएँ, मेरो परिचय?
एकैछिन झविन्द्रजी, अब त हामीले फेरि सुरु गर्नु पर्यो है, हाम्रो अघिको लाइभमा गएन नि त।
गएन, आइसी, ओके।
ल, म फेरि सुरु गर्छु है त। सरी झविन्द्रजी, सबैजनालाई नमस्कार।
It's okay, No problem.
हामीसँग आज इन्जिनियरिङ बारेमा कुरा गर्नु डाक्टर झविन्द्र घिमिरे हुनुहुन्छ। उहाँको परिचयबाट सुरु गरिहालौँ। झविन्द्रजी, हजुरको परिचय एकताल फेरि।
नमस्कार, मेरो नाम झविन्द्र घिमिरे, मेरो घर गुल्मी जिल्ला हो। म जन्मे हुर्केको गुल्मीको मदाने गाउँपालिका, पहिला पुर्कोट गाउँ विकास समिति भन्ने थियो, अहिले चाहिँ मदाने गाउँपालिका वडा नम्बर 6 मा हो। अहिले चाहिँ हामी ललितपुरमा बस्छौँ। मेरो स्कुलको शिक्षा चाहिँ उही गाउँबाटै पुरा गरेँ मैले। पृथ्वी उच्च मावि बाट 10 कक्षा पास गरेर, एसएलसी पास गरेर आइएससी पढ्न म काठमाडौँमा आएँ। त्यति बेला अमृत साइन्स, अहिले पनि छ, अमृत साइन्स कलेजमा आइएससी 2 वर्षको हुन्थ्यो, त्यो पुरा गरेँ। त्यसपछि त्यही अमृत साइन्स कलेजमै बिएससी पढिराखेको थिएँ। अनि अब इन्जिनियरिङ पढ्ने यता अब भनौँ न सिनियरहरूले सबैले इन्जिनियरिङ पढ्दा राम्रो हुन्छ भन्नुभएको भएर पुल्चोक क्याम्पसमा इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न सुरु गरेको थिएँ। त्यही बेला इन्डियाबाट यो इन्डियन एम्बेसीले जाँच लिन्थ्यो यो टिसिएस कोलम्बो प्लान स्कलरसिपको लागि। त्यसबाट छानियो भने इन्डियाका थुप्रै राम्रो सरकारी कलेजहरूमा गएर पढ्ने मौका पाइन्थ्यो। अनि अब यो टिसिएस कोलम्बो प्लान भनेको अहिले पनि छ त, त्यति बेला एकदमै ठुलो एउटा अवसर मानिन्थ्यो। अनि मैले पनि त्यहाँ जाँच दिएको थिएँ, त्यहाँ म नाम निस्क्यो। अनि पुल्चोक पढिराखेको, इलेक्ट्रिकल इन्जिनियर पढिराखेको थिएँ, त्यो छोडेर जयपुर पढ्न गएँ। यो मालवीय रिजनल इन्जिनियरिङ कलेज भन्थ्यो त्यति बेला, अहिले चाहिँ मालवीय नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी भनेर यो सेन्ट्रल गभर्मेन्टको कलेज हो, राम्रो कलेजमध्ये पर्छ त्यो। त्यहाँ गएर 4 वर्ष मैले सिभिल इन्जिनियरिङ पढेँ। त्यसपछि फर्केर नेपाल आएँ। नेपाल आएर 3 वर्ष जति 3-4वटा प्रोजेक्टमा काम गरेँ। यो सुनसरी मोरङ सिँचाइ आयोजना भनेर यो सुनसरी र सिँचाइमा इरिगेट गर्ने नेपालको सबभन्दा ठुलो सिँचाइ आयोजना हो अहिले पनि। त्यसमा 2 वर्ष जति र महाकाली सिँचाइमा 1 वर्ष जति र काठमाडौँमा विलिङ कन्सल्ट्यान्ट भन्ने एउटा कन्सल्टिङ कम्पनीमा 6 महिना जति काम गरेँ। त्यसपछि मास्टर्स पढ्न रुचि लाग्यो। अनि यो एसियाली विकास ब्याङ्कको छात्रवृत्तिमा म जापान पढ्न गएँ साइतामा युनिभर्सिटीमा। त्यो चाहिँ हामीले यहाँबाट एउटा कलेजको वेबसाइटबाट अप्लिकेसन फर्म डाउनलोड गर्ने र आफ्नो सबै डकुमेन्टहरू पठाइसकेपछि युनिभर्सिटीले आफै सेलेक्सन गर्ने हुन्थ्यो। त्यसरी म त्यहाँ गएँ, 2 वर्ष पढेँ, मास्टर सकाएर फेरि नेपाल आएँ। नेपाल आइसकेपछि 1.5 वर्ष फेरि काठमाडौँमै बसेर एउटा कन्सल्टिङ कम्पनीमा काम गरेँ। अनि पछि पिएचडी गर्न मन लाग्यो यही स्ट्रक्चरल इन्जिनियरिङमै। त्यसपछि त्यही युनिभर्सिटीमै प्रोफेसर, एउटै उही प्रोफेसरको अन्डरमा पिएचडी गर्न गएँ। त्यति बेला चाहिँ यो जापानिज सरकारको छात्रवृत्तिमा छानिएर गएँ। त्यसपछि मैले 3 वर्षमा त्यहाँको स्ट्रक्चरल इन्जिनियरिङमा पिएचडी सकाएँ। अनि 10 वर्ष त्यहीँ मैले काम गरेँ। मलाई अब नेपाल फर्किनु त थियो, तर नेपाल फर्किनु अगाडि एउटा जापानको अब एजुकेसन त मैले 5 वर्षको एजुकेसन त पाएँ, तर एउटा प्रोफेसनल करियर जस्तो त्यहाँको ठुलो कम्पनीहरूमा काम गर्ने रुचि भयो। त्यसपछि टोकियोको एउटा डिजाइन कम्पनीमा मैले काम सुरु गरेँ र 10 वर्ष त्यहाँ काम गरिसकेपछि 2018 साल डिसेम्बरमा हामी सपरिवार नेपाल फर्क्यौँ। त्यसपछि अहिले नेपालमै गएको अब 7 वर्ष, 6.5 वर्ष जति भयो, नेपालमै काम गरिरहेछौँ। अहिले पनि म 6-10 वर्ष जहाँ जुन कम्पनीमा काम गरेँ टोकियोमा, उहाँहरूसँगै कोलाबोरेसन गरेरै अहिले पनि यहीँबाटै आधाभन्दा बढी उताको प्रोजेक्ट गर्ने, आधा नेपालको गर्ने गरेर नेपालमा पुल्चोकमा हाम्रो अफिस छ। एउटा टिम बनाएर हामी नेपालबाटै गरिराखेका छौँ है। यही नै हो मेरो, लामो भयो कि परिचय?
होइन होइन झविन्द्रजी, यो त एकदम गजबको हजुरको वाक थ्रु भयो। तपाईँले एसएलसीमा के भन्छ, तपाईँको यो आइएससी नै पढ्छु भनेर चाहिँ कसरी सोच्नुभयो त? त्यो तपाईँको पर्सेन्टेज अनुसार गर्नुभयो कि तपाईँलाई पहिलेदेखि थाहा थियो म साइन्स पढ्छु भनेर?
यो एउटा गजबको इन्सिडेन्ट छ यसमा। मलाई त्यति बेला हाम्रोमा आइएससी पढ्न, एकदम रिमोट गाउँ हो, अहिले पनि दुर्गमै हो, त्यति बेला झन् बाटोघाटो सुविधा केही पनि थिएन हाम्रो गाउँमा। हाम्रो गाउँमा कृषि विकास ब्याङ्क थियो, हाम्रो स्कुलको छेउमा एउटा बजार थियो। त्यहाँ कृषि विकासमा काम गर्ने सरहरूले चाहिँ मलाई रामपुर गएर कृषि पढ्नु भनेर रिकमेन्ड गर्नुभयो। एसएलसीमा चाहिँ अब म पहिलेदेखि अब राम्रै पढ्ने भन्नेमा पढ्थेँ र एसएलसीमा मार्क्स पनि राम्रो आयो र मैले सुनेअनुसार, अब त्यो अथेन्टिक रेकर्ड मसँग छैन, सरकारी स्कुलहरूबाट म चाहिँ जिल्ला प्रथम भएको हुँ भन्ने भनिन्थ्यो। मसँग त्यसो आधिकारिक प्रमाण छैन। जस मैले मिहिनेत गरेर पढ्थेँ, मार्क्स पनि राम्रै आयो। अनि मलाई असाध्यै माया गर्नुहुन्थ्यो त्यहाँ कर्मचारी सरहरूले पनि। अब I don't know उहाँहरूलाई के लाग्यो, उहाँले चाहिँ रामपुर गएर कृषि पढ्दा एकदम राम्रो हुन्छ भन्नुभयो, चितवनको रामपुर। त्यसपछि म इन्जिनियरिङ पढ्न, आइएससी पढ्न भनेर घरबाट हिँडेको होइन। म चाहिँ रामपुर आएर एग्रिकल्चर पढ्छु भनेर म नारायणघाटसम्म आएँ। तर त्यहाँ आउँदा त्यो म साउनमा आएँ, त्यो इन्ट्रान्स हुँदो रहेछ असोजतिर। त्यसो भए 2 महिना त के गर्ने भन्ने भयो। अनि मेरो एक गाउँको एकजना त्यहाँ त्यो नगरपालिकामा कार्यकारी अधिकृत हुनुहुन्थ्यो। अनि म कता कताबाट उहाँकोमा गइसकेपछि, ए यस्तो राम्रो मार्क्स आएको त आइएससी पढ्नुपर्छ नि भनेर भन्नुभयो उहाँले। अब हामीलाई त त्यो which is कुन राम्रो कुन नराम्रो भन्ने त्यति बेला हामी व्यक्तिगत रूपमा पनि छान्न सक्दैनथ्यौँ, हाम्रो परिवारले पनि छान्ने अवस्था थिएन। अरूको सुनेको आधारमा अथवा अरूले गरेको सल्लाह दिएको आधारमा हामी डिसाइड गर्ने अवस्था थियो, व्यक्ति विशेष गरेर मेरो केसमा। अनि त्यसपछि एक्कासी त्यहाँ आएर मेरो प्लान चेन्ज भयो। अनि काठमाडौँ जानुहोस्, तपाईँले राम्रो कलेजमा एडमिसन पाउनुहुन्छ भनेर भनेपछि म त्यहाँबाट एक्कासी प्लान चेन्ज गरेर बस चढेर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि गाउँतिरको दाईहरूसँग भेट भयो। अनि उहाँले चाहिँ अस्कलमा इन्ट्रान्स दिन सर्टिफिकेटहरू बुझाउने, एप्लिकेसन फर्म बुझाउने सहयोग गर्नुभयो। अनि त्यसरी म अमृत क्याम्पस पढ्न र आइएससी पढ्न बाई चान्स पुगेको हुँ। म रुचिले घरबाट हिँडेको चाहिँ होइन त्यो पढ्नलाई।
बाई चान्स भयो। Nepal now has a really good engineer. झविन्द्रजी, एउटा चाहिँ नि एकदम इन्ट्रेस्टिङ, हामीले युजली तपाईँले जापानको कम्पनीसँग यो आउटसोर्सिङ भन्दा सही शब्द हो त्यो कि कस्तो हो?
आउटसोर्सिङ नै हो यहाँबाट भन्दा चाहिँ। अब किनभने हामी अब नेपालको ठुलै कम्पनी भए पनि इन्टरनेसनल कम्पनीहरूले हामीलाई ट्रस्ट गरेर बिड गरेर काम दिने अवस्था अझै छैन। तर अहिले चाहिँ भन्दा आउटसोर्सिङ नै हो। उहाँहरूले पाएको ठुलो प्रोजेक्टको 30-40% हिस्सा हामीले यहाँबाट गर्छौँ। तर म चाहिँ त्यहाँ टोकियोमा लामो समय बसेको भएर हाम्रो क्लाइन्टहरू जापानिज कम्पनी नै, मेनली जापानिज कम्पनी हुनुहुन्छ। उहाँसँग म डाइरेक्टली, अब जस्तो मेरो प्यारेन्ट कम्पनीबाट काम आए पनि म कामको सिलसिलामा चाहिँ डाइरेक्टली क्लाइन्टसँगै डिल गर्छु। मलाई त्यो अधिकार चाहिँ उहाँहरूले दिनुहुन्छ। तर हजुरले भने जस्तै त्यो आउटसोर्सिङ नै हो, हामीले यहाँबाट काम गरेर we get earning.
Sub contract गर्नुहुन्छ, होइन? यो इन्ट्रेस्टिङ भयो झविन्द्रजी। युजली हामीले आउटसोर्सिङ भनेपछि टेक, यो IT company मात्रै सोच्छौँ, होइन? तर इन्जिनियरिङमा पनि स्कोप चाहिँ रहेछ, होइन?
छ छ छ। म मात्रै होइन, यहाँ म जस्तै अब धेरै नम्बरमा त छैन, तर जेन्युनली नेपालबाट वर्षौँदेखि IT बाहेकको फिल्डमा पनि यो जिआइएसतिर, आर्किटेक्ट यो सिभिल इन्जिनियरिङतिर, मेकानिकल इन्जिनियरिङतिर अब साइलेन्ट रूपमा बसेर नेपालबाटै नेपाली इन्जिनियरहरूलाई हायर गरेर बाहिरको काम गरिराखेको अरू टिमहरू पनि हुनुहुन्छ, मैले देखेको छु, सुनेको छु। अब ठुलो स्केलमा छैन, तर we are doing for long time यहाँ नेपालबाटै गरिरहनु भएको छ।
झविन्द्रजी, अब अलिकति स्पेसिफिक्समा जाउँ है। तपाईँले पढ्न इलेक्ट्रिकल इन्जिनियरिङ पनि पढ्नुभयो, तर तपाईँले सिभिलमा चेन्ज गर्नुभयो। त्यो स्कलरसिपको प्रावधानले हो कि तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङ पढिसकेपछि चित्त नबुझेर सिभिलमा स्विच गर्नुभएको?
होइन, त्यो चाहिँ अब बाध्यता भनौँ, अब के भनौँ, मलाई आइएससी पछाडि इलेक्ट्रिकल पढ भन्ने पनि मेरा सिनियरहरूले हो। त्यो पनि के भने बेसिस अहिले पनि छ, नेपाल जलस्रोतको धनी देश, नेपालमा भर्खरै इलेक्ट्रिकल इन्जिनियरिङ सुरु भएको थियो पुल्चोक क्याम्पसमा। हामी दोस्रो ब्याच थियौँ, पहिलो ब्याच मभन्दा अगाडि। अनि इलेक्ट्रिकल इन्जिनियरिङ अनि इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन भनेको एकदमै हाई डिमान्ड थियो त्यति बेला। राम्रो मार्क्स ल्याउनेहरूले चाहिँ इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्ने हुन्थ्यो। म पनि अब अरूले भनेको सल्लाहको आधारमा नेपालमा हाइड्रो पावर पोटेन्सियल भएको देश, भोलि बिहान इलेक्ट्रिकल इन्जिनियरिङको राम्रो स्कोप छ भनेको आधारमा मैले पुल्चोकमा राम्रो मार्क्स ल्याएको आधारमा त्यो पढ्ने मौका पाएर पढिराखेको थिएँ। तर कस्तो भने अब हामी गाउँबाट आउनेहरूलाई अब अरूको पनि सहरमै पनि त्यो हुन्छ, हामीलाई अब आर्थिक समस्या हुने। पुल्चोकमा 4 वर्ष अब स्कलरसिप भनेको पनि कस्तो भने ट्युसन फी मात्रै तिर्न नपर्ने हो, बाँकी त सबै आफै बियर गर्नु पर्थ्यो। त्यसले गर्दा 4 वर्षको एजुकेसन अलि गाह्रो हुन्छ कि भन्ने लाग्यो मलाई। अनि सिभिल इन्जिनियरिङमा अब टिसिएस कोलम्बो प्लान स्कलरसिपमा पढ्ने मौका पाएपछि यो चाहिँ छुटाउनु हुन्न भन्ने लागेर मैले चाहिँ आफ्नो बर्डन पनि घट्ने, परिवारलाई पनि बर्डन घट्ने, अनि त्यो स्कलरसिप पनि इन्जोय गर्न पाइने भन्ने आधारमा म गएँ। तर अहिले फर्केर हेर्दा म चाहिँ इलेक्ट्रिकल भन्दा म चाहिँ यो सिभिल इन्जिनियरिङ नै इन्जोय गर्थेँ, पहिले गर्दो रहेछु भन्ने चाहिँ मलाई अहिले रियलाइज हुन्छ। त्यो हिसाबले चाहिँ म एकदम लक्की, म त्यहाँ गएँ, मैले जहाँ म एकदमै रमाउने मेरो फिल्ड थियो त्यो चाहिँ पाएको रहेछु जस्तो लाग्छ अहिले चाहिँ। किनभने हामी सबैलाई त्यस्तै हो, कहिलेकाहीँ चाहिँ अब पढिसकेपछि रमाउने एउटा हुने भयो। अब यो सिभिल इन्जिनियरिङ भनेको म चाहिँ गाउँदेखि नै कस्तो भने अब त्यो बेसिक जुन गाउँको निड हुन्छ नि, अब नाम्लो बुन्ने, डोको बुन्ने, चोयाको होइन, घरहरू बनाउने, त्यस्तो काममा इन्भल्भ हुन्थेँ क्या सानैदेखि। त्यो सिभिल इन्जिनियरिङकै काम हो नि त, ढुङ्गा माटो ती कुराहरू। काठको म कार्पेन्ट्रीको काम पनि गर्थेँ टु सम स्केलको। अनि त्यो नेचर चाहिँ मलाई सिभिल इन्जिनियरिङमा त्यहाँ गएर पढिसकेपछि ठ्याक्क त्यो एकदमै फिट भए जस्तो लाग्यो क्या मलाई। किन हामी त त्यो लेभलमा त सिभिल इन्जिनियरिङभित्र कोर्स कन्टेन्ट के हुन्छ, इलेक्ट्रिकलभित्र के हुन्छ भन्ने हामीलाई थाहा हुँदैन। त्यो पढ्दै गएपछि बल्ल थाहा हुन्छ भित्र कहाँ पुगिन्छ भन्ने कुरा। त्यो हिसाबले चाहिँ म एकदमै भाग्यमानी ठान्छु सिभिल इन्जिनियरिङ पढ्न त्यहाँ गएर मेरो त्यो जहाँ रमाउँथेँ त्यो चिज मैले पाएँ जस्तो लाग्छ अहिले पनि। त्यो भएर मैले
कसैले सोच, यदि अहिले सुनिराख्नु भएको भाइ बहिनीहरूले अब 11-12मा पनि इन्जिनियरिङ गर्ने हो भने त साइन्स पढ्छन् होइन, तर सोचिरहेछन् भने चाहिँ नि कसरी पत्ता लगाउने होला, मलाई इलेक्ट्रिकल इन्जिनियरिङ मनपर्छ कि सिभिल क्लास लिएरै गर्ने हो कि आफूले केही चाहिँ नि यस्तो विचार गरेर एजुकेटेड गेस गर्न सकिन्छ?
ए, यो एकदमै राम्रो प्रश्न पनि हो र धेरैलाई त्यो समयमा एक खालको डिलेमा हुन्छ क्या भाइ बहिनीहरूलाई, अब 10+2 पछाडि मौका पायो भने कुन बेटर त भन्ने खालको चाहिँ सबैलाई हुन्छ। मलाई लाग्छ सहरमा हुनेलाई पनि। अब एउटा त बेसिक आफ्नो भित्रदेखि अब पहिला जस्तो छैन अहिले, अब सोध्ने सिनियरहरू इन्जिनियर दाईहरू नातागोतामा पनि थुप्रै इन्जिनियरहरू भइसक्नुभयो। हाम्रो पालामा त्यो पनि थिएन। अब हाम्रो गाउँमा त इन्जिनियरिङ भन्ने पढेको भन्ने मलाई लाग्छ ग्रेजुएट भएको हुँदै हुनुहुन्थेन त्यो भेगकै, सोधौँ भने कला सोध्ने भन्ने हुन्थ्यो। अहिले त्यस्तो छैन, अहिले इन्जिनियरिङ कलेजहरू पढे ग्रेजुएटहरू पनि थुप्रै हुनुहुन्छ। तर अलिकति त आफूमा पनि आएको हुन्छ। जस्तो कोही आइटीतिर रमाउनेहरू, जस्तो कम्प्युटरमा प्रोग्रामिङमा जुन रमाउने भाइ बहिनीहरू हुनुहुन्छ, उनीहरूको लागि IT, computer science better हुनसक्छ। अब कोही भाइ बहिनीहरू स्केचमा, आर्टमा रमाइरहनु भएको छ स्कुलदेखि नै भने उहाँहरूको लागि आर्किटेक्चर फिल्ड बेटर हुनसक्छ। कसैलाई कन्स्ट्रक्सन फिल्ड मन पर्न सक्छ, कसैलाई अब सिभिल इन्जिनियर ब्रिज हुन्छ नि, मान्छेलाई एउटा इमेजिनेसन, मलाई बिल्डिङ बनाउन मन छ अथवा ब्रिज बनाउन मन छ भने उहाँहरूलाई सिभिल इन्जिनियरिङ मन पर्न सक्छ। अब कसैलाई चाहिँ अब रेडियो, टेलिभिजन, मोबाइलको वर्ल्ड जुन हुन्छ नि, मोबाइल एप्लिकेसनहरू बनाउने जस्तो त्यहाँ अब स्टार्टअप भन्छौँ हामी होइन, आइटीमा जसले फ्युचर देख्ने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि यो टेलिकम्युनिकेसन इन्जिनियरिङ अथवा यो इलेक्ट्रोनिक्स इन्जिनियरिङ उहाँहरूलाई इन्ट्रेस्टिङ हुनसक्छ। त्यस्तै जसलाई मसिनरीप्रति इन्ट्रेस्ट छ पहिलेदेखि, अब जस्तो बाइकहरूमा होइन अथवा गाडीहरूमा उहाँहरूलाई मेकानिकल प्रति रुचि हुनसक्छ। त्यसै गरी इलेक्ट्रिकलतिर पनि, अब इलेक्ट्रिकलको त डोमेन इलेक्ट्रिसिटीकै भइहाल्यो। तर एउटा चाहिँ मैले यहाँ के भन्नुपर्छ भने अब रुचि गरेर हामी नेपालको मार्केटको पनि, मार्केटले पनि मान्छेलाई पछि त्यो एक्सेल गर्न, प्रगति गर्नलाई हेल्प गर्दो रहेछ क्या। जस्तो इन्डिया, म 4 वर्ष इन्डिया पढेँ, इन्डियामा हामी पढ्दासँग सिभिल इन्जिनियरिङको डिमान्ड भनेको लोएस्ट। मैले भने नि अब क्याम्पसमा, त्यहाँ क्याम्पस भन्ने हुन्थ्यो, ठुल्ठुलो कम्पनीहरू इन्फोसिस, टाटा, टिसिएसहरू, ठुलो ठुलो IT कम्पनीहरूले अब इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल र यो कम्प्युटर इन्जिनियरिङका त लगभग सबै स्टुडेन्टहरू त्यति बेलै जब फिक्स भइसक्ने थर्ड इयरतिरै। अब मेकानिकलको त्यस्तै राम्रो हुन्थ्यो, मेटलर्जिकल भनेर जुन यो मेटलर्जीतिरको राम्रो हुन्थ्यो, सिभिल इन्जिनियरिङको चाहिँ लोएस्ट डिमान्ड हुन्थ्यो क्या त्यहाँ। अहिले कस्तो छ थाहा छैन, तर नेपाल चाहिँ अहिले पनि अझै उल्टो छ क्या। अब नेपालमा तपाईँको मेकानिकल इन्जिनियरिङको हाई डिमान्ड छ, इलेक्ट्रोनिक्स इन्जिनियरको हाई डिमान्ड छ भन्ने छैन, किनभने हाम्रोमा इन्डस्ट्री छैनन्, हाम्रोमा ठुल्ठुलो फ्याक्ट्रीहरू छैन होइन, ठुलो ठुलो इलेक्ट्रोनिक्स कम्पनीहरू छैन। भनेपछि अब कि त उहाँहरू आफ्नै आफ्नै एउटा क्रिएट गर्नु पर्यो होइन, कि चाहिँ अब नेपाल टेलिकम अब त्यो फिल्डमा जान, त्यो पनि लिमिटेड छ डिमान्ड त्यहाँ, अब तपाईँ सबै ग्रेजुएटहरू त्यहाँ कन्ज्युम हुनुहुन्न। त्यो हिसाबले हाम्रो मार्केट कता छ भन्ने तरिकाले पनि अलिकति गाइड चाहिँ गर्छ र त्यसमा हामीले त्यो पनि ध्यान दिनुपर्छ। तर साँच्चीकै कसैलाई इन्ट्रेस्ट छ भित्रैदेखि, म चाहिँ मोबाइल इन्जिनियरिङमै रमाउँछु, मोबाइल कम्युनिकेसनमै रमाउँछु भन्ने कसैलाई लाग्छ भने they can do better यहीँ नेपालमै पनि, किनभने सरकारी जागिरै खानुपर्छ भन्ने छैन होइन, उहाँहरूले एउटा एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ, अब ठुलो ठुलो अब इन्टरनेसनल मोबाइल चेनहरूसँग गर्न सक्नुहुन्छ। तर अब अहिले पनि मैले अनेस्टली भन्दाखेरि अब डिमान्ड कुन फिल्डको बढी छ भन्दाखेरि अहिले आइटीको पनि बढ्दो छ, कम्प्युटर साइन्सतिरको, र सिभिल इन्जिनियरिङको चाहिँ अब पहिलेदेखि सदाबहार डिमान्ड बढी नै छ। किन सिभिल इन्जिनियरिङ भनेको भित्र नै थुप्रै इन्जिनियरिङ छ क्या। जस्तो सिभिल इन्जिनियरिङभित्र भन्नुभयो भने irrigation engineering, hydro power engineering, अब structural engineering, transportation engineering, sanitary engineering, कति कति अब अरू थुप्रै इन्जिनियरिङ, सिभिल इन्जिनियरिङभित्रै इन्भाइरोमेन्टल इन्जिनियरिङ, सर्भेइङ भनेर हुन्छ। त्यसैमा अब यो जिआइएस भन्ने हुन्छ, त्यहीँबाटै जन्मने हो। त्यही भएर सिभिल इन्जिनियरिङभित्र किनभने हामी रोडमा पनि त्यही चाहिएको छ, ड्याममा पनि त्यही चाहिएको छ होइन, वाटर सप्लाईमा पनि त्यही छ, खानेपानीको अब वाटर सप्लाई इन्जिनियरिङ, अब जता जुन हाम्रो बेसिक सिभिल इन्जिनियरिङ इन्फ्रास्ट्रक्चर भनेको डे टु डे मान्छेलाई युज हुने इन्फ्रास्ट्रक्चर भएको भएर नेचुरल्ली त्यतापट्टि इन्जिनियरहरूको खपत पनि बढी हुने र अटोमेटिकल्ली डिमान्ड पनि बढी छ। तर जसलाई साँच्चीकै योभन्दा फरक फिल्डमा रुचि छ, they should go in their interest जस्तो लाग्छ मलाई। किनभने हामी प्रोडक्सन नभएर पनि कहिलेकाहीँ त्यो फिल्ड स्याडोमा परेको हुन्छ नि त त्यो क्षेत्र। कहिलेकाहीँ राम्रो दुईजना 10-12 जना ग्रेजुएटहरू भनौँ न यो टेलिकम्युनिकेसनतिर जन्मियो नेपालमै, उहाँहरूले यहीँ केही गर्न खोज्नुभयो भने त्यो फिल्ड अब तपाईँको एक्सपोनेन्सियल्ली बढेर जान सक्छ। जुन मैले आउटसोर्सिङको कुरा गरेँ होइन? अहिले इन्डियामा IT boom भन्छ, जस्तो इन्डियामा आइटीको एकदम राम्रो छ, सबैजसो इन्टरनेसनल कम्पनीहरू त्यहीँ गएर बस्छन्। किन भन्दाखेरि there are IT graduates, enough IT graduates to hire, होइन? त्यो त हो।
सप्लाई राम्रो भएर। झविन्द्रजी, सो अर्को है त, यो सिभिल अब इन्जिनियरिङमा हजुरकै कम्पनीमा होइन, सिभिल इन्जिनियरिङमा चाहिँ कस्तो कस्तो टाइप अफ जब हुन्छ के, कुन स्टार्टिङ जब के हुन्छ होइन, अनि प्रोग्रेस कस्तो हुँदै जान्छ, अलिकति त्यो सेक्टरको बारेमा पनि बताइदिनु न सिभिल इन्जिनियरिङमा हजुरकै कम्पनीबाट।
हो हो, यो हजुर, यो अब हाम्रो चाहिँ जस्तो अघि मैले भने, सिभिल इन्जिनियरिङमा थुप्रै शाखाहरू हुने भएको भएर त्यो कम्पनीले धेरै काम के गर्छ भन्नेमा भर पर्ने भयो, होइन? जस्तो अब मेरो कम्पनीको केसमा चाहिँ हामी यो सिभिल इन्जिनियर, स्ट्रक्चरल इन्जिनियरिङ र आर्किटेक्ट विधा, दुईवटा विधाभित्र बसेर काम गर्छौँ। जस्तो बिल्डिङको अब आर्किटेक्चरल डिजाइनदेखि प्लानिङदेखि अब स्ट्रक्चरल डिजाइनदेखि कन्स्ट्रक्सन सुपरभिजनदेखि सबै बिल्डिङको पनि हुने भयो। त्यसै गरी ब्रिजेसहरूतिर पनि गर्छौँ, पुलहरूको, भवन भयो, पुल भयो, रोडहरूको भयो, होइन, खानेपानीको भयो। अब हामीलाई के चाहिन्छ भन्नुहुन्छ भने पहिला हामीलाई नक्साहरू हामी ड्रइङहरू भन्छौँ, नक्साहरू बनाउनु पर्छ हामीले इन्जिनियरिङमा। अब अरूमा पनि हो, विशेष गरेर सिभिल इन्जिनियरिङ फिल्डमा नक्साको महत्त्व असाध्यै ठुलो हुन्छ। आर्किटेक्चर र सिभिल इन्जिनियरिङमा हामी जति पनि पूर्वाधारहरू बनाउँछौँ, नक्सा नभइकन निर्माण व्यवसायीले, कन्ट्राक्टरले त्यो बनाउनै सक्दैनन्, होइन? त्यही भएर क्वालिटीको नक्सा बनाउनलाई हामीलाई ड्राफ्टम्यान चाहिन्छ। त्यही भएर हामी सकेसम्म डिप्लोमा, जुन सिटिइभिटीको डिप्लोमा गरेका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्टार्टिङमा ड्राफ्टम्यानको रूपमा हामी हायर गर्छौँ र त्यो काम उहाँलाई सिकाउँछौँ, गराउँछौँ। एउटा हाई डिमान्ड हुने इन्जिनियरिङ फिल्डमा ड्राफ्टम्यानको पोस्ट हुन्छ। त्यो चाहिँ भनौँ न अब 50-60 जनाको इन्जिनियर र आर्किटेक्ट ड्राफ्टम्यानको टिम छ भने अब 10-15 जना ड्राफ्टम्यान चाहिएको हुन्छ क्या, त्यति त्यसको डिमान्ड हुन्छ। किनभने सबै अब इलेक्ट्रिकल ड्रइङ पनि उसैले बनाउने हो, सेनिटरीको पनि उनीहरूले नै बनाउने हो, अब आर्किटेक्चरल ड्रइङ उनीहरूले बनाउने हो, स्ट्रक्चरल ड्रइङ उनीहरूले बनाउने हो। त्यो एउटा भयो हामीलाई एकदमै हाई डिमान्ड हुने एउटा। अब इन्जिनियरिङ डिजाइन भन्छौँ हामी, क्यालकुलेसनहरू गर्छौँ, जस्तो पिलरको साइज कत्रो चाहिने, बिमको साइज कत्रो चाहिने, होइन, पुलको अब पायरको साइज कत्रो चाहिने, त्यो त क्यालकुलेसनबाट आउने हो नि त। इन्जिनियरिङ अब फर्मुलाहरू हुन्छ, डिजाइन कोडहरू हुन्छ भने हामीलाई क्यालकुलेसन गर्ने इन्जिनियर भाइ बहिनीहरू चाहिनुहुन्छ। त्यो चाहिँ सिभिल इन्जिनियरभित्र। त्यसमा पनि अब स्ट्रक्चरल इन्जिनियरिङ जुन मैले पढेँ भने त्यो अब त्यसमा अलिकति स्पेसलाइज गरेर स्ट्रक्चरल इन्जिनियरिङको क्यालकुलेसन गर्ने भाइ बहिनीहरू हुनुहुन्छ। बेसिकल्ली सिभिल इन्जिनियर नै हो, उहाँहरूलाई ट्रेन गर्दै गएर स्ट्रक्चरल इन्जिनियरिङको क्यालकुलेसन गर्न सिकाउनुपर्छ। त्यही भएर हामीलाई आर्किटेक्ट चाहिनुहुन्छ, ड्राफ्टम्यान चाहिनुहुन्छ र स्ट्रक्चरल इन्जिनियरिङ र सिभिल इन्जिनियरिङ। अब सिभिल इन्जिनियरमा पनि चाहिनु, जस्तो अब रोड डिजाइनको हाइवे इन्जिनियर भनेर रोडको डिजाइनको सिभिल इन्जिनियर चाहिनुहुन्छ। अब कस्ट एस्टिमेसन गर्नु पर्यो, जस्तो भनौँ न अब नक्सा बनाइयो तर त्यसको प्रोजेक्ट कस्ट कति भनेर निकाल्नलाई प्योर अब कस्ट एस्टिमेसन हामी गर्नुपर्छ, डन्डी, सिमेन्ट, बालुवा एट्सेट्रा भनेर। त्यो चाहिँ अब इन्जिनियरको जब हुन्छ, सिभिल इन्जिनियरले गर्न सक्छ त्यो। त्यही भएर हामी सिभिल इन्जिनियरिङमा त एउटा स्पेसलाइज्ड फिल्ड पनि चाहियो, एउटा आर्किटेक्ट चाहियो, एउटा चाहिँ ड्राफ्टम्यान चाहियो, एउटा बेसिक सिभिल इन्जिनियरिङको काम गर्ने चाहियो। भनौँ न हाम्रो नेचरको काम गर्नेलाई यस्तो चाहियो भने जस्तै अब इलेक्ट्रिकल इन्जिनियरिङको कम्पनी हुनसक्छ भने उहाँहरूलाई चाहिँ ड्राफ्टम्यान त उहाँहरूलाई पनि चाहिन्छ, तर उहाँहरूलाई चाहिँ अब इलेक्ट्रिकल इन्जिनियर बढी चाहिने भयो। त्यो उहाँ चाहिँ ट्रान्समिसन लाइनको डिजाइन गर्ने इन्जिनियर चाहिने भयो, होइन?
Got it.
अब त्यो चाहिँ अलिकति डिसिप्लिन फरक परेपछि स्पेसलाइज फरक हुने भयो। तर अब हामी सिभिल इन्जिनियरिङको कम्पनीहरूलाई, जस्तो कन्स्ट्रक्सन कम्पनीहरूलाई मैले जे भने कन्स्ट्रक्सन कम्पनीलाई पनि लगभग यही म्यान पावरै चाहिने हो।
अब अघि हजुरले ब्रिफली छुनुभयो होइन, सो ड्राफ्ट पर्सनको लागि चाहिँ नि डिप्लोमाबाट आए पनि भयो होइन, त्यो भनेको सिटिइभिटीको बाटो होइन, सिटिइभिटीबाट डिप्लोमा गरेर ड्राफ्ट पर्सन हुने भयो।
करेक्ट, हजुर, हो हो।
त्यसपछि तपाईँको आर्किटेक्चर, यो ब्याचलर्स आर्किटेक्चरमा गरेको मान्छेले आएर ड्रइङ गर्ने भयो। अनि अलिकति स्पेसलाइज सिभिल इन्जिनियरिङमा स्पेसलाइज गरेको अनुसार त्यो स्ट्रक्चरल हिसाब निकाल्ने होइन, कति मोटो बिम, कति के भनेर त्यो त्यसमा चाहियो। त्यसपछि फोर्थको चाहिँ नि तपाईँको त्यो कस्ट एस्टिमेसन्सहरू निकाल्ने भयो, होइन? सो यो डिफ्रेन्ट विधाको भयो। अनि ड्राफ्ट्स पर्सन चाहिँ नि प्रमोसन भएर अरू अरू ठाउँमा जान सक्ने हुन्छ कि त्यो junior drafts person, senior drafts person भन्ने हुन्छ?
अब कस्तो हुन्छ भन्नुहुन्छ भने इन जेनरल कुरा गर्ने हो भने जस्तो मैले भने ड्रइङहरू बनाउने भनेको हाम्रो विधामा असाध्यै महत्त्वपूर्ण क्षेत्र हुन्छ। अनि हामीले चाहिँ क्वालिटी जस्तो पहिला उसले अरूबाट सिकेर नक्साहरू बनाउँछ, अनि उसलाई प्रमोसन गरेर अलि सिनियर भइसकेपछि अरूले बनाएको ड्रइङ नक्साहरू उसले चेक गर्छ। तर त्यतिमै रोकिनुपर्छ भन्ने छैन। जसलाई क्यालकुलेसन भित्र रुचि छ भने ड्राफ्ट ओभरसियर भनौँ न, डिप्लोमा गरेको ओभरसियर भाइ बहिनीहरू पनि रमाएर एक्सेलमा युज गरेर, सफ्टवेयरहरू युज गरेर, क्यालकुलेसन गरेर इभन डिजाइनकै काम पनि उहाँ गर्न सक्नुहुन्छ। त्यसमा ब्यारियर हुँदैन, कुनै पनि ब्यारियर हुँदैन। त्यो आफ्नो स्किल, आफ्नो रुचि भयो भने, किन सफ्टवेयरहरू त प्रोपरली चलाउन जान्यो भने त, राम्ररी त्यो करेक्टली चलाउन सक्यो भने त उहाँहरूले पनि जस्तो ठुलो हाई राइज बिल्डिङहरूमा आँट नगर्न सक्नुहुन्छ, तर भनौँ 5-7 तलाको घरहरू, रोडको डिजाइनहरू भयो होइन, खानेपानीको पाइपलाइनहरूको डिजाइनहरू चाहिँ ओभरसियरहरूले पनि मजाले गर्न सक्नुहुन्छ। उहाँलाई एउटा सिस्टेमेटिक एउटा प्रोसिजर चाहिँ अब ठुलो इन्जिनियरबाट पहिला बताइनुपर्छ, तर उहाँहरूले मजाले आफै गरेर क्वालिटी चेक गरेर आफै ड्रइङ पनि बनाउन सक्नुहुन्छ, क्यालकुलेसन मात्रै गरेर अरूलाई ड्रइङ बनाउन पनि दिन सक्नुहुन्छ। त्यो हामी त्यो सिलिङ राख्दैनौँ in general.
Got it. झविन्द्रजी, तपाईँको नाम पछाडि एसिजी छ, त्यो भने के हो?
ए, त्यो चाहिँ आशा कन्सल्टिङ ग्रुपलाई सर्ट फर्ममा राखेको हो।
ए Okay, alright, I just got very curious. So back to अघिको क्वेसन है त। सो अहिले भर्खर एउटा च्याटमा मैले क्वेसन पनि देखाएको थिएँ, मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङ गरेँ, म के गरौँ भनेर एउटा भाइले सोध्नु भएको थियो। सो यो सेक्टरमा चाहिँ नि अहिलेसम्म तपाईँले भन्नुभएको अनुसार पहिला चाहिँ नि एउटा सिनियर इन्जिनियरको अन्तर्गत बसेर काम चाहिँ सिक्नै पर्छ हो कि आफैले कम्पनी गर्नुपर्ने के हो, अलि बताइदिनु त।
पर्छ, एक्ज्याक्टली। एक्ज्याक्टली। अहिले कस्तो छ भने नेपालमा मैले कहिलेकाहीँ दुई तिनजना यसो इन्जिनियर चाहियो भने मैले यो लिङ्कडिनतिर, फेसबुकतिर मैले पोस्ट गर्छु। अब असाध्यै धेरै अहिले प्रोडक्सन छ नेपालमा, इन्जिनियरिङ ग्रेजुएट भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ, डिमान्ड रिलेटिभली कम छ, कन्जम्सन कम छ भनौँ न, डिमान्ड बढी छ, कन्जम्सन कम छ। त्यही भएर अब फेरि कस्तो छ भन्नुहुन्छ भने यो फ्याक्ट हो, हामीले बिर्सनु हुँदैन। अहिले प्राइभेट कलेजहरूबाट निस्कने ग्रेजुएट भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ। अब पुल्चोक क्याम्पसको, थापाथली क्याम्पसको तुलनामा त्यो इन्फ्रास्ट्रक्चर प्राइभेट कलेजहरूमा छैन। पढाउने फ्याकल्टी पनि त्यो लेभलको सबै ठाउँ नहुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि कस्तो भने ग्रेजुएट भइयो, अब भाइ बहिनीहरूमा त्यो कन्फिडेन्ट एउटा लेभल, जति पुल्चोकका भाइ बहिनीहरूको कन्फिडेन्ट लेभल हुन्छ, मैले फेरि जेनरलाइज गरेर मैले भनेको छैन, अब इन जेनरल मैले यो कुरा गरेको छु। अब सबै भाइ बहिनीहरूमा ग्रेजुएट हुँदा बित्तिकै म कन्फिडेन्टली म कुनै कम्पनी जोइन गरेर काम गर्न सक्छु भने कन्फिडेन्स लेभल नहुन सक्छ। र त्यो बाहिर पनि त्यही हो, यहाँ मात्रै होइन, अरू देशमा पनि त्यही हो। त्यही भएर मेरो फ्रेस ग्रेजुएटहरूलाई मेरो सल्लाह चाहिँ के हुन्छ भने तपाईँ अब जस्तो कन्स्ट्रक्सन कम्पनीमा होस् अथवा यस्तै हामी जस्तै कन्सल्टिङ डिजाइन कम्पनीहरूमा सोध्नुहोस्, फोन गर्नुहोस् होइन, इमेल गर्नुहोस् र इन्टर्न भन्छौँ। अहिले त नेपालका सबै युनिभर्सिटीहरूले इन्जिनियरिङको सबै विधामा फाइनल इयरसम्म पुग्दा एकपटक इन्टर्न बाहिर गएर गर्ने, 3 महिने कि 6 महिने इन्टर्न गर्नै पर्ने कम्पलसरी बनाइएको छ अहिले। त्यो हिसाबले त अबका ग्रेजुएटहरूले त गर्नुहुन्छ, तर अहिलेसम्म चाहिँ नगरिकन ग्रेजुएट हुनुभएका पनि हुनुहुन्छ। उहाँहरूलाई मेरो सल्लाह के हुन्छ भने तपाईँ कहीँ गएर सिनियर इन्जिनियरको अन्डरमा 5 महिना, 6 महिना, 4 महिना जति सक्नुहुन्छ काम गर्नुहोस्। त्यसले गर्दा तपाईँलाई एकदमै कन्फिडेन्स लेभल तपाईँको 200-300% बढेर जान्छ। एक्चुअल डिजाइन प्र्याक्टिस कसरी हुँदो रहेछ, कामहरू कसरी, रिपोर्ट कसरी बनाइँदो रहेछ, प्रोपरली सफ्टवेयरहरू कसरी चलाउनु पर्दो रहेछ, किनभने नेपालमा तपाईँको अहिले फ्रिली पाउने सफ्टवेयरहरू चलाएँ, म चलाउँछु, म गर्न सक्छु भन्ने भाइ बहिनीहरूलाई लाग्न सक्छ। तर यो इन्जिनियरिङ विधा भनेको कस्तो छ भन्नुहुन्छ भने डक्टर, सर्जन डक्टर जस्तो भन्छु क्या। विशेष गरेर हामी स्ट्रक्चरल इन्जिनियरिङको चाहिँ, किन हामी बिल्डिङ बनाउने हो, हामी पुल बनाउने हो, तपाईँ प्रोपरली डिजाइन गरिदिनु भएन भने डिजास्टर हुन्छ होइन, बिल्डिङ कोल्याप्स हुन्छ, ब्रिज कोल्याप्स हुन्छ, जनधनको क्षति हुन्छ, राष्ट्रको सम्पत्तिको क्षति हुन्छ। भने हामी फ्रेस ग्रेजुएटहरूले म गर्न सक्छु भनेर त्यो रिस्क नलिनु होला। तपाईँ कहीँ न कहीँ कसैसँग सिनियरको अन्डरमा केही समय काम गर्नै पर्छ। यो संसारमा जहाँ पनि हो, यहाँ मात्रै होइन, जापानमा पनि म 10 वर्ष बसेँ, त्यहाँ पनि तपाईँको सुरुको 2-3 वर्ष एकदमै ट्यालेन्ट इन्जिनियर भाइ बहिनी भए पनि उहाँहरूलाई एउटा फुल डिजाइन गर्ने रोल दिइँदैन। उहाँलाई चाहिँ कसैको अन्डरमा सिकाइन्छ, उसले कहाँ गल्ती गर्छ भन्ने कुरो सिनियरले उसले जज गर्छ, अनि त्यो गल्ती गर्ने ठाउँमा उसलाई सचेत बनाउँछ। बिस्तारै बिस्तारै उसलाई लेभल अप गर्दै एउटा लेभलमा पुगेपछि बल्ल freely you can start on your own, you can do in on your own way भनेर छोडिन्छ। नेपालमा यो चाहिँ हामी सोकल हामी डिजाइन कम्पनीले पनि त्यसरी प्र्याक्टिस गरेको देखिँदैन। र भाइ बहिनीहरू जो ग्रेजुएट भएर आउनुहुन्छ उहाँहरूले पनि अलिकति रिस्क मोलेर एउटा फ्रिल्यान्सिङ गर्ने अनि एउटा स्ट्रक्चर दिने। त्यसले गर्दा के भयो भन्नुहुन्छ भने एउटा त अनसेफ भएर कोल्याप्स हुने भयो होइन, अर्को चाहिँ ओभर डिजाइन भन्छौँ क्या हामी। तपाईँ मानिलिनुहोस् अब भनौँ न 50 लाखमा त्यो स्ट्रक्चर बन्थ्यो भने तपाईँ रिस्क लिन्न म होइन, रिस्क लिन्न म, तर म साइज बढाएर राख्छु भन्नु भने त्यो 1 करोड पऱ्यो भने त तपाईँले अन्नेसेसरी 50 लाख रुपियाँ त एउटा सामान्य मान्छेको बढी खर्च गराइदिनु भयो नि त। त्यो त उसले ब्याङ्कको लोन लिएर गरेको हुनसक्छ। सरकारी प्रोजेक्ट हो भने पनि हाम्रो त लिमिटेड बजेट छ, हामी सरकारी बजेटमा पनि हामी अप्टिमाइजेसन भन्छौँ। हामी डिजाइन भनेको चाहिँ सेफ्टी मात्रै होइन, डिजाइन भनेको अप्टिमाइज पनि हुनुपर्छ, भनेको चाहिने ठाउँमा रिक्वायर्ड साइज मात्रै मात्रै राख्ने हो। हामीले ठुलो साइज राख्दैमा त्यसलाई डिजाइन भनिँदैन। नेपालमा त्यो चाहिँ कम छ। अब हामीले पनि सिकाउनु पर्ने हुन्छ हाम्रो भाइ बहिनीहरूलाई, र भाइ बहिनीहरू पनि, किनभने अब यति ठुलो नम्बरमा प्रोडक्सन भएको छ कि उहाँहरू आफै सचेत हुनु भएन भने फस्नुहुन्छ। मतलब त्यो मैले त्यो सेन्समा भन्न खोजेको होइन, तर कहिलेकाहीँ रिस्क लियो भने त फस्यो नि त तपाईँको त्यो रिस्क के भने हो, रिस्क रियलाइज नगरिकन फसिन्छ क्या, रिस्क छ भन्ने थाहा नपाइकन।
लायबिलिटी आइदिन्छ। Got it. झविन्द्रजी, यो इन्टर्नसिपको लागि चाहिँ नि कम्पनीहरूले कतिको ओपन हुन्छ नेपालमा कम्पनीजहरू इन्टर्न्सहरू लिनको लागि? किनभने त्यो त काम सिकाउनै हुन्छ नि।
हो, होइन, म चाहिँ अब ठ्याक्कै नेपाल फर्केकोमा त्यति धेरै भएको छैन, त्यो भएर मैले अरूको त भन्न, तर म चाहिँ एकदमै इन्टर्न गराउनुपर्छ, इन्टर्नबाटै नेपालमा राम्रो इन्जिनियर जन्माउने हो भन्नेमा विश्वास गर्छु। त्यही भएर मैले अब हाम्रो स्पेस अभाइलेबल भएसम्म र कसैले रुचि देखाउनु भयो भने अहिले पनि मेरो एक दुईजना इन्टर्न भाइ बहिनीहरू हुनुहुन्छ फरक युनिभर्सिटीबाट, कोही इन्टर्न सकाएर जानुभयो, मैले चाहिँ कन्टिन्युली गरिराखेको हुन्छु। तर मेरो बुझाइमा सबैले गर्नुपर्ने हो यो, किनभने हामीले सिकाएन भने त जुनियरले कसरी सिक्छ? त्यो त सिनियरको कर्तव्य हो नि त, होइन? अब जस्तो मैले मानिलिनुहोस् मैले वर्षमा 3 जना इन्टर्न मात्रै सिकाएँ भनेर त्यो नेपाली मार्केटमा बसिराख्यो भने त त्यो प्रोडक्ट त्यो त मेरो लागि पनि फाइदा हो, सोसाइटीको लागि पनि फाइदा हो, र त्यो भाइ बहिनीको लागि त झन् ठुलो फाइदा भइहाल्यो, किन उसको कन्फिडेन्स लेभल बढ्छ, उसले कुराहरू सिक्छ र ऊ आफै इन्डिपेन्डेन्टली, मैले अघि भने जस्तो केही कुरा सिकेर गएपछि त ऊ डराउन पनि ठाउँमा डराउन थाल्छ होइन, थाल्छन्, अनि रिस्क पनि उनीहरूले बुझ्न थाल्छन् र फ्रिल्यान्सिङ गरे पनि एउटा क्यालिब्रेटेड फ्रिल्यान्सिङ हुने भयो नि त। अब त्यो हिसाबले हाम्रो कर्तव्य हुने भएर म चाहिँ सबै इन्जिनियरिङ फर्महरू, सबै कन्स्ट्रक्सन कम्पनीहरूले चाहिँ मलाई लाग्छ ढिलो चाँडो, किन युनिभर्सिटीले कम्पलसरी गरिसकेपछि त्यो प्रेसर चाहिँ हामीलाई पनि आउँछ, लिइदिन पर्यो भन्ने खालको युनिभर्सिटीबाट पनि रिक्वेस्ट आउन सक्छ, कलेजहरूबाट पनि आउन सक्छ। तर अब यो सबैको हितमा छ, सबैको फिनान्सियल बर्डन त्यति धेरै नभइकन we can help जस्तो लाग्छ।
झविन्द्रजी, सो भाइ बहिनीहरूले इन्टर्नसिप अप्लाई गर्दाखेरि चाहिँ नि तपाईँले के हेर्नुहुन्छ तपाईँको, किनभने अब 10 जनाले अप्लाई गर्यो भने कस्तो स्किल सेट चाहिँ तपाईँले हेर्नुहुन्छ अथवा कुन कस्तो खालको सिभी चाहिँ अट्र्याक्टिभ हुन्छ तपाईँको लागि?
ए, अब अफकोर्स अब एकाडेमिक रेकर्ड पनि हेरिन्छ, होइन? तर म चाहिँ त्यत्तिमा मात्रै हेर्दिनँ। म बोलाउँछु, एउटा इन्टरभ्यू जस्तो सानो लिन्छु, सो कि रुचि केमा छ हाम्रो। अब अनेस्टली भन्दा हाम्रो चाहिँ अलिकति डिफिकल्ट नेचरको काम छ के। जस्तो जापानतिरको हामी काम गर्छौँ, स्ट्रक्चरल इन्जिनियरिङ भनेको यसै पनि गाह्रो विधा मानिन्छ, सिभिल इन्जिनियरिङभित्र असाध्यै गाह्रो विधा भनेर पढ्ने बेलामा पनि पास गर्न पनि सब्जेक्ट गाह्रा हुन्छन्। अहिलेको प्रोफेसनल उसमा पनि मैले भने नि, equivalent to surgeon of medicine खालको हुने भएर गाह्रो मानिन्छ। तर मैले चाहिँ हाम्रोमा चाहिँ मैले अघि भने, नक्साहरू बनाउन रुचि हुने भाइ बहिनीहरू चाहिँ मेरो फेभरमा पर्छन्। नक्सा बुझ्ने, होइन, अब अरूको नक्सा बुझ्ने, चेक गर्न सक्ने, अनि क्यालकुलेसन पनि, जस्तो अरूको क्यालकुलेसन चेक गरिदिन। म टपर हुन जरुरी छैन, त्यो चाहिँ एभरेज स्टुडेन्ट पनि हुनसक्छ, किनभने युनिभर्सिटीको एकाडेमिक रेकर्ड भनेको एक खालको मेजरमेन्ट हो। त्यो सबैतिर त्यो स्टुडेन्ट चाहिँ इक्वली क्यापेबल छ भन्ने नहुन सक्छ, होइन? त्यही भएर अब अफकोर्स मेरो स्वार्थ के हुन्छ भने मेरो फिल्ड, मैले काम गरिराखेको ड्रइङहरू बनाउने, क्यालकुलेसन गर्ने, अरूको ड्रइङ चेक गरिदिने, होइन, अथवा हाम्रो डिजाइन कोडहरू थरोली पल्टाएर इन्टरप्रेट गरिदिने, सिन्सियरली काम गर्ने। अझ सबभन्दा म त्यसरी गर्छु, म चाहिँ कुल एकदमै भएर अरूको कुरा सुन्ने, होइन, प्यासेन्स भएको के, त्यस्तो भाइ बहिनीहरू चाहिँ मेरो प्राथमिकतामा पर्छन्। मैले चाहिँ त्यो चाहिँ इन्टरभ्यूबाट
जापानमा धेरै वर्ष बस्नु भएर आएको हो कि? किनभने थर्ड डेसिमल, फोर्थ डेसिमल प्लेससम्म हेर्छन्, होइन? त्यो चाहिँ त्यति चाहिँ थाहा छ। सो हजुरले भनेको चाहिँ नि एकाडेमिक्समा राम्रो हुनुपर्छ, तर टपरै होइन कि यो काम सिक्ने हुनु पर्यो, पेसेन्टली अरूको काम अरूबाट सिक्ने, होइन?
हुनु जरुरी छैन, छैन। हो। अरू अरूको
र एकदमै मेहनती।
मैले नेपाली भाइ बहिनीहरूलाई चाहिँ के भन्न, मेरो नेचर पनि त्यही हो, म जापान बसेर आएको। हाम्रोमा अहिले अरूको सुन्ने तपाईँको धैर्यता छैन। हामी एकदमै अलिकति सेल्फ डिक्लेयर स्मार्ट बन्ने हामी नेपालीहरूको बानी अलिअलि पहिलेदेखि पनि हो। अहिलेको यो यङ जेनेरेसनमा अलिकति म बढी देख्छु। मैले भनेको फेरि उहाँहरू आफ्नो ट्यालेन्टलाई सप्रेस गर्ने भन्ने होइन, तर जुनसुकै फिल्डमा जानुभयो भने पनि तपाईँले सर्टेन टाइम अरूको कुरा सुन्नै पर्छ, otherwise you cannot be fit on that environment, होइन? किनभने त्यो त सिक्ने भनेको त अरूको अन्डरमा सिक्ने हो नि त। त्यो भएर अलिकति धैर्यता भएको र किताब पल्टाउने, बुक पल्टाउने बानी बढाउनु पर्यो। अहिले अब जस्तो गुगलमा अब अथाह लाइब्रेरी छ। तपाईँलाई अलिकति शङ्का लागेको कुरो च्याट जिपिटीले सर र बेसिक प्रोसिजर च्याट जिपिटीले भनिदिन्छ। पेपरहरू हुन्छन्, किताबहरू छन्। यो किताब पल्टाउने बानी, अरूको ड्रइङहरू हेरेर। अब म चाहिँ यहाँ आउने भाइ बहिनीहरूलाई मैले गरेका कामहरू लगेर एउटा ड्रइङ पल्टाएर देखाउँछु क्या, तिमीले 5 मिनटमा के बुझ्यौ, जस्तो यो ड्रइङ बनाउन सक्छौ अथवा यस्तो क्यालकुलेसन गर्न सक्छौ कि सक्दैन भनेर सोध्छु क्या उनीहरूलाई। अब त्यसले गर्दा उनीहरूलाई सुरुमै के हुन्छ भने यो कुन नेचरको काम यहाँ हुँदो रहेछ भन्ने उनीहरूलाई खालको ऊ पनि हुन्छ, होइन? त्यही भएर अब हामी धेरै ठुलो टिम नभए भएर मैले चाहेर पनि धेरै इन्टर्न गर्न भाइ बहिनीलाई राख्ने अवस्था त छैन। तर मैले कहिलेकाहीँ फेरि के पनि गर्छु भने मैले यहाँ कन्ज्युम गर्न राख्न सक्ने राख्छु र राम्रो भाइ बहिनी मलाई लाग्यो भने अरूलाई पनि मैले फोन गरेर तुरुन्तै, यस्तो स्मार्ट भाइ बहिनीहरू छन्, तपाईँहरूलाई इन्टर्न गर्ने चाहिएको छ भने म पठाइदिन्छु नि भनेर सोध्छु र कोही कोहीले हुन्छ पनि भन्नुहुन्छ, पठाइदिन्छु, किनभने त्यो मेरो कर्तव्य पनि हो नि, होइन?
Got it.
अब फेरि कस्तो छ भन्नुहुन्छ भने इन्टरभ्यूमा बोलाएर ट्रस्ट गरेर लिइहाल्ने अब हाम्रोमा अलिकति त्यो अलिकति छ नि त हिचकिचावट, कस्तो छ, आनी बानी कस्तो छ खालको पनि हुन्छ। त्यो भएर कसैले रिकमेन्ड गर्यो भने उहाँहरूलाई पनि अलिकति सजिलो भयो नि त।
Got it. So झविन्द्रजी, अर्को चाहिँ नि, होइन, सिटिइभिटी भर्सेस यो एकाडेमिक ब्याचलर्स राउट, कसले सिटिइभिटी छान्ने, कुन सिनेरियोमा, होइन? तपाईँको आफ्नै भतिज पनि सिटिइभिटी पढेको हो। कसरी चाहिँ डिसाइड गरिन्छ त? कसरी भाइ बहिनीहरूले डिसाइड गर्ने अथवा अभिभावकले डिसाइड गर्ने?
हो हो हो, यो एकदमै राम्रो प्रश्न हो। यो कस्तो हुन्छ भन्नुहुन्छ भने दुई तिनवटा कुराले यसलाई डिसाइड गर्छ जस्तो लाग्छ। अब मानिलिनुहोस्, इन्जिनियरिङ पढ्ने 10+2 पछि पढ्ने हो भने उसले गाउँबाट आउनु पर्यो अथवा सहर भयो भने उसले 2 वर्ष त 10+2 गर्नु पर्यो होइन, साइन्स र म्याथ सहित। त्यसपछि उसले अब ब्याचलरको एडमिसन पाउन सक्न पर्यो, किन हामीसँग लिमिटेड कलेज छन्, नाम निकाल्न सक्नु पर्यो, रिलेटिभली कम्पिटिसन बढी हुन्छ। अर्को कुरो इन्भेस्टमेन्ट पनि बढी हुने भयो, किन काठमाडौँ आएर 2 वर्ष बस्नु यस अलरेडी ह्युज इन्भेस्टमेन्ट हुन्छ गाउँबाट आउनेलाई। त्यसपछि अर्को 4 वर्ष एजुकेसन लिनु पर्यो, अझ आर्किटेक्ट हो भने त अर्को 5 वर्ष लिनु पर्यो भने उतापट्टि 6 वर्ष लाग्ने भयो ब्याचलर डिग्री लिनलाई, इन्जिनियरिङको ब्याचलर डिग्री लिनलाई। तर जस्तो डिप्लोमा गर्नेलाई त एसई पछाडि 3 वर्षमा डिप्लोमा सकिन्छ। हजुरले भने जस्तै मेरो दुईजना भतिजो, दुईटा भान्जा, अर्को गाउँले एकजना मेरो दाईको छोरी, अर्को दाईको छोरा, मैले पाँच छजना मैले नै रिकमेन्ड गरेर उनीहरू टिभिटीको कोर्सबाट डिप्लोमा कम्प्लिट गरे। उनीहरू यही फिल्डमै अहिले काम गरिराखेका छन्, रमाएका छन्। मेरो एकजना भान्जा अब त्यही डिप्लोमा कोर्सबाटै आएका हुन्। उनी अहिले त्यो ड्रइङ प्रोडक्सनमा जापानतिरको त्यो कम्प्लिकेटेड ड्रइङहरूको he is handling all. उहाँले, भान्जाले सबै त्यो ड्रइङको क्वालिटी कन्ट्रोलदेखि एभ्रिथिङ उनले गरिराखेका छन्। भनेपछि मैले के भन्छु भने अब ब्यारियरै छैन क्या उनको लागि त्यहाँ। He is teaching me, he is teaching me. अब त्यो लेभलको हुने भयो। तर अब डिप्लोमा कसले रोज्ने त भन्दाखेरि अब कसैलाई एउटा फिनान्सियल बर्डन छ एउटा होइन, गाउँबाट बुवा आमाले त्यो पैसा पठाउन सक्नुहुन्न भने त उतापट्टि 6 वर्ष इन्भेस्ट गर्नु पर्यो, त्यो त गाह्रो भयो भने उसले के गर्ने भने त 3 वर्षमा उसले डिप्लोमा कोर्स सकाउँछ। अनि त्यसपछि त उसलाई ब्याचलर गर्न मन लाग्यो भने ब्याचलर गर्न पाउँछ नि त डिप्लोमा पछाडि। भनेपछि उसले बिहान बेलुका काम गरेर दिउँसो क्लास लिने भयो अथवा बेलुका क्लास लिने कलेजहरू छन्, दिनभरि काम गरेर ब्याचलर एजुकेसन पनि लिन पाइयो, आफ्नो सर्भाइभ गर्नलाई ऊ पनि भयो। अथवा कोही ल मलाई अब ब्याचलर चाहिँदैन, मलाई डिप्लोमा is enough भन्ने कसैलाई लाग्छ भने उसलाई कुनै सिलिङै हुँदैन क्या। यो इन्जिनियरिङ फिल्डमा तपाईँ जब रमाएर काम गर्नुहुन्छ, पैसा कमाउने उसमा त्यो एकदमै इमान्दार भएर लाग्ने हो भने उसलाई ब्याचलर डिग्री नभइकन पनि भनौँ न ब्याचलर एजुकेसन भएको भाइ बहिनी बराबर अथवा त्योभन्दा बढी पैसा कमाउन डिप्लोमा गरेका भाइ बहिनीले पनि सक्छन्। उसले भने नि अब म हजुरलाई भनौँ, अन्डर ग्रेजुएट पास गरेको मेरो बस हुनुहुन्थ्यो टोकियोमा, अहिले पनि उहाँ हुनुहुन्छ। उहाँ अहिले 82 वर्षको हुनुभयो, he is still working. उहाँले म अब साइतामा युनिभर्सिटीको पिएचडी ग्रेजुएटलाई उहाँले मलाई कजाउनु भयो 10 वर्ष। अनि यो इन्जिनियरिङ फिल्डमा यो जब तपाईँ एउटा प्रोफेसनल रुममा छिर्नुहुन्छ, तपाईँको डिग्री कसैले पनि सोध्दैन, पल्टाएर पनि हेर्दैन, सोद्धा पनि सोध्दैन। तपाईँ कति धेरै मेहनत गर्नु भएको छ त्यो फिल्डमा भन्ने महत्त्वपूर्ण हुन्छ। झन् जापानको केसमा त तपाईँको कतिसम्म रुचिले गभर्न गर्छ, एजुकेसनको लेभल त्यति हुन्न भने कोही कोही भनौँ न ट्रेनको ड्राइभर हुन कोही भाइ बहिनीलाई मन लागेको छ भने उनीहरू 10+ स्कुल एजुकेसन सकिँदा बित्तिकै उनीहरू ट्रेनको ड्राइभिङ इन्स्टिच्युटमा जान्छन्, त्यो लिन्छ, त्यहाँको लाइसेन्स लिन्छन् अनि ट्रेन ड्राइभर भयो, उहाँहरूको जिन्दगी त्यसैमा बित्छ। अब हाम्रोमा चाहिँ यो सोसाइटी पनि कस्तो छ भने यो एजुकेसन भयो भने चाहिँ he is qualified होइन, एजुकेटेड यो भयो भन्ने खालको छ।
Got it.
बाहिरतिर चाहिँ अब हजुर अमेरिका बसेर आउनुभएको त्यति धेरै त्यो सोधिँदैन नि, if he is capable, he or she is capable, it's great भन्ने खालको हुन्छ।
Enough. सो तपाईँ झविन्द्रजी, सो अहिले भर्खर एकदम इन्ट्रेस्टिङ इक्जाम्पल दिनुभयो होइन, सिटिइभिटी एसई पछि 3 वर्षको डिप्लोमा पछि काम मजाले लेबर मार्केट जान पाइयो होइन, अनलाइक ब्याचलर्स।
हो हो
अनि लेबर मार्केटमा आफूले प्यासनेटली काम गर्ने हो भने स्काई is the limit. त्यसमा तपाईँले अहिले भन्नुभएको अनुसार चाहिँ नि एकदम अहिले सिटिइभिटीबाट आउनुभएको तपाईँको एकजना स्टाफले जापानको कम्प्लिकेटेड डिजाइन्सहरू ह्यान्डल गर्नुहुन्छ होइन, भनेपछि त्यो पनि एउटा एकदम प्रपर पाथवे भयो।
हो हो एकदम।
तपाईँलाई लाग्छ झविन्द्रजी, अब इन नियर फ्युचर नेपालमा पनि त्यही भएर जान सक्ने तपाईँ कतिको देख्नुहुन्छ?
त्यो डिग्री भन्दा पनि कुन कुन प्रोजेक्टमा काम गर्यो, कुन लेभलको कम्प्लेक्सिटीमा काम गर्यो भन्ने बढी हेरिन्छ होला, कस्तो होला?
अब कस्तो छ, मैले अघि भने नेपालको सोसाइटी पनि बदलिनुपर्छ यसमा, होइन? अब हामी प्यारेन्ट्सहरू पनि बदलिनुपर्छ क्या। अब जस्तो मेरो छोरोले ब्याचलर पढ्यो भने उसले अब ठुलै चिज बागै मार्यो भन्ने खालको, अब ओभरसियर गरेको छ भने कम पढेको छ, गर्न सक्दैन कि भन्ने खालको जुन हामी प्यारेन्ट्सहरूमा पनि त्यो खालको मलाई लाग्छ त्यो हटाउनुपर्छ। किनभने अब त अहिले त सिक्ने प्लेटफर्म त यति धेरै भइसक्यो कि अब कोही कलेज गएर पढ्नुभन्दा उसले दिनभरि गुगल लाइब्रेरी युज गरेर साँच्चीकै पढ्न सक्छ भने उसले त्योभन्दा बढी बढी अब दिनभरि घरको रुमबाट सिक्न सक्छ। मैले अघि भने डिप्लोमाबाट आएका भाइ बहिनीहरू, मैले हाम्रो साथीहरू कति हुनुहुन्छ, डिप्लोमाबाट उहाँले ब्याचलर गर्नुभयो, मास्टर्स गर्नुभयो, पिएचडी गर्नुभयो, उहाँ कुनै युएस जापानको युनिभर्सिटीको प्रोफेसरहरू हुनुहुन्छ रिनाउनमा भने त्यो उहाँहरू डिप्लोमाबाटै जोइन गर्नुभयो हो, तर पुग्नुभयो कहाँ कहाँ। त्यही भएर डिप्लोमाबाट आउँदाका फाइदा चाहिँ अब जस्तो मैले भनौँ न नेपालको भनौँ न इकोनोमिक स्टाटसहरू हेर्दाखेरि चाहिँ मलाई लाग्छ विन विन छ क्या। यो सिटिइभिटीकोबाट आउनेले केही पनि लुज गर्नु पर्दैन। बरु कस्तो हुन्छ भने अब तपाईँको ब्याचलर जस्तो 10+2 पछि चाहिँ इन्जिनियरिङ नै जान्छ भन्ने चाहिँ छैन क्या। किनभने त्यहाँ पुग्दा उसलाई पढाइमा कति रुचि लाग्छ, 10+2मा साइन्स म्याथ इन्जोय गर्छ कि गर्दैन, त्यसपछि उसले अब कम्पिटिटिभ इक्जाम पास गरेर इन्जिनियरिङको एडमिसन पाउँछ कि पाउँदैन, अब त्यही पनि त अब तपाईँको फिक्स छैन नि त। तर उसले Diploma गर्यो भने त he is now practically he is a engineer, he or she a engineer भन्ने भयो।
Got it. Got it. झविन्द्रजी, यो सिटिइभिटीबाट जोइन हुने र ब्याचलर्सबाट जोइन हुँदाखेरि त्यो इयरको डिफ्रेन्स अहिले एकैछिन छोडौँ, होइन? स्टार्टिङ स्यालेरी कस्तो हुन्छ?
ए अब सुरुमा चाहिँ अनेस्टली भन्दा हाम्रो कस्तो भने डिप्लोमा कोर्स आउने भाइ बहिनीहरू अब 13 इयर्सको एजुकेसन भयो, होइन? अब 10+2 पछाडि ब्याचलर गर्नेको 16 इयर्सको एजुकेसन भयो। त्यही भएर हामीले बेसिक स्यालेरी चाहिँ इन्जिनियरको जुन ब्याचलरकै बढी राखेका हुन्छौँ। तर त्यति मेरो केसमा चाहिँ मैले त्यति ठुलो मैले डिफरेन्स राख्दिनँ। तर मैले अघि भने जस्तै जब उहाँहरूले राम्रो पर्फर्म गर्न थाल्नुहुन्छ मैले त्यो ब्यारियरै राख्दिनँ। मैले भने नि, मैले ब्याचलर एजुकेसनको भन्दा ओभरसियरबाट यदि कम्पनीलाई राम्रो कन्ट्रिब्युट गर्न सक्ने भाइ बहिनीहरू उहाँहरू ग्रो गर्दै जानुभयो भने ब्याचलरको भन्दा पनि उहाँले राम्रो स्यालेरी पाउनुहुन्छ, पाउनु भएको छ। त्यो चाहिँ मैले चाहिँ त्यो डिस्क्रिमिनेसन हुनु हुँदैन भन्छु, म गर्दा पनि गर्दिनँ। किनभने अल्टिमेटली हामीलाई चाहिने भनेको आउटपुट हो। किनभने उहाँलाई सर्टेन एउटा सर्कमस्टान्टेजमा डिप्लोमा गरेर आउनुभयो, उहाँलाई रुचि थियो होला, त्यो टाइममा उहाँले ब्याचलर गर्न सक्नु भएन, तर उहाँले त्यसले सफर गरिराख्नुपर्छ भन्ने पनि छैन। जब उहाँले राम्ररी कन्ट्रिब्युट गर्न सक्नु भने अल्टिमेटली त हामीले कमाएर स्यालेरी दिने हो नि त। उहाँले कम्पनीलाई ग्रो गर्न हेल्प गर्नुभयो भने त हामीलाई त्यो मलाई लाग्छ एजुकेसन डिग्रीले स्यालेरी थोरै धेरै हुनुपर्छ भनेर हुँदैन, हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सो झविन्द्रजी, रेन्ज दिन सक्नुहुन्छ? It doesn't have to be exact, होइन? स्टार्टिङ स्यालेरी ड्राफ्ट्स पर्सनको कस्तो हुन्छ अनि अर्को इयर कति इन्क्रिज हुँदै जान्छ? जस्ट इन जेनरल, हजुरको कम्पनी स्पेसिफिक भन्दा पनि यो इन्डस्ट्रीको।
ए हजुर। अब नेपालमा कस्तो हुन्छ भने अब हामीले सुरुमा एउटा सिलिङ बनाउने भनेको जस्तो नेपाल सरकारको ओभरसियरको जागिर खाएको भनौँ नि ओभरसियरहरूको बेसिक स्यालेरी जति हुन्छ म चाहिँ एटलिस्ट त्यति चाहिँ दिनुपर्छ भन्ने ठान्छु सुरु गर्दा। जस्तो ब्याचलर डिग्री आउने भाइ बहिनीहरूलाई नेपाल सरकारको भनौँ न इन्जिनियर शाखा अधिकृत लेभलको इन्जिनियरले दिनु पर्यो र ओभरसियरलाई नेपाल सरकारको ओभरसियरमा छिर्ने भाइ भनौँ न कर्मचारीले जति पाउँछन् त्यति भयो, त्यति चाहिँ म दिन्छु। तर नेक्स्ट इयरदेखि एभ्री इयर चाहिँ अब हामी जस्तो मैले चाहिँ हाम्रो केसमा 2 वर्षमा दुईपटक बोनस भनेर राखेको छु। जुन जापानमा मैले जे कुरा मैले त्यहाँ इन्जोय गरेँ त्यही मैले यहाँ पनि राखेको छु। वर्षमा अब कम्पनीको पर्फर्मेन्सको आधारमा पनि हुने भयो, व्यक्तिको पर्फर्मेन्सको आधारमा पनि हुने भयो। हामीले दुईपटक बोनस दिन दिने कोसिस गर्छौँ। अनि स्यालेरी इन्क्रिज भनेर एभ्री इयर अब स्टाफको, इन्डिभिजुअल स्टाफको पर्फर्मेन्सको आधारमा स्यालेरी पनि हामी इन्क्रिज गर्छौँ। अब म अनेस्टली भन्नुपर्छ, जस्तो जापान बाहिरतिर चाहिँ एउटा स्टेबल इकोनोमीको केसमा उहाँहरूले एउटा सर्टेन पर्सेन्टेज बढाउँदै जाने भन्ने हुन्छ, होइन? हाम्रो केस अब एकदमै हजुरहरूलाई थाहा छँदैछ, नेपालको अब हामीले सर्भाइभ गर्न पनि गाह्रो हुन्छ क्या नेपालको। अब नेपाली डोमेस्टिक प्रोजेक्टहरू लिएर अब सरकारीमा पनि त्यस्तो धेरै हामीलाई त्यो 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 भनौँ न अमाउन्ट हुँदैन, प्राइभेट सेक्टरमा पनि हुँदैन। ती डिफिकल्टिज छन्। तर अब एउटा चाहिँ के हो भने हामीले साँच्चीकै कम्पनी चलाउने हो भने मिनिमम एउटा एथिक्स त पालना गर्नै पर्छ कि त। म त के भन्छु भने अब चलाउन सक्न चलाउने हो, बरु बन्द गर्ने, तर अब स्टाफहरूलाई रेगुलरली तलब दिन सकिएन भने त्यो सबभन्दा नराम्रो भयो। एभ्री मन्थ टाइममा तलब दिनै पर्छ भन्ने म विश्वास राख्छु। जस्तो मैले अघि दुई पटक बोनस भने, त्यो पनि म सकेसम्म जति अमाउन्ट हुन्छ मैले दिने कोसिस गरेको छु। त्यही भएर
झविन्द्रजी, एकैछिन है त। हजुरले अब यो सुनिराख्नु भएको भाइ बहिनीहरूलाई चाहिँ नि कुन चाहिँ स्यालेरी एक्सपेक्टेसन भन्दाखेरि एउटा पेग चाहिँ नि नेपाल सरकारको बा पेग गर्ने भयो, होइन? त्यसपछि चाहिँ नि कम्पनी स्पेसिफिक अनुसार अब हजुरको एउटा प्र्याक्टिस होला, अर्कोको अर्को प्र्याक्टिस, तर एउटा गुड प्र्याक्टिस चाहिँ नि अन एभरेज नेपाल सरकारसँग पेग गरेर त्यति चाहिँ नि आउनु पर्यो भन्ने हो। ओके, यो मेक सेन्स, राइट? किनभने यो डक्टरमा पनि यो आठौँ तहको अधिकृत सरह हुनुपर्छ भनेर डिमान्ड थियो, होइन? भनेपछि त्यो एउटा चाहिँ नि मैले जस्ट अलिकति समराइज गरेँ।
अर्को कुरा, सरी, मैले काटिहालेँ। अर्कै कुरा, मैले सकेसम्म भाइ बहिनीहरूलाई चाहिँ सरकारीमा जम्प गर्न नपरे भनौँ न, उनी एक खालको नेपालमा अहिले पनि छ क्या, टेक्निकलतिर अलिक कम छ, अरूतिर मतलब सबभन्दा राम्रो जागिर, ठुलो जागिर सरकारी जागिर भन्ने छ क्या। किनभने प्राइभेट सेक्टर अनस्टेबल भएकोले त्यो भएको हो, होइन? जब कि जापानमा उल्टो छ, तपाईँ राम्रो इन्जिनियरहरू प्राइभेट सेक्टरमा जान्छ, युएस त्यही हो, होइन? अब मैले चाहिँ एउटा अलिकति मान्छेलाई, भाइ बहिनीहरूलाई त्यो डिलेमा अथवा त्यो कन्फ्युजन हटाउनलाई, जस्तो सञ्चय कोष भनेर नै सरकारी कर्मचारीहरूको काटिन्छ नि, हामीले पनि प्राइभेट उसमा हाम्रा सबै स्टाफहरूको सञ्चय कोषको व्यवस्था गरेका छौँ। भनेपछि उहाँहरूले नेपाल सरकारको जागिर खाँदा जति सञ्चय कोष उहाँको जम्मा हुन्थ्यो, त्यति नै सञ्चय कोष हाम्रो कम्पनीमा जागिर गरेर उहाँको जम्मा भइराखेको हुन्छ क्या। त्यसले गर्दाखेरि उहाँलाई त्यो छुट्यो भन्ने पनि छैन। अब राम्रो गऱ्यो भने मलाई लाग्छ अहिले हाम्रो भाइ बहिनीहरूलाई सरकारीभन्दा राम्रै तलब खाइरहनु भएको छ सिनियरहरूले। अब उहाँलाई त्यो जम्प गरेर जानुपर्छ जस्तो अब कसैलाई लाग्न सक्छ, तर त्यस्तो धेरै उहाँहरूलाई यता छोडेर त्यता जान पाए हुन्थ्यो भन्ने चाहिँ अब त्यति छैन कि जस्तो लाग्छ। अब ठ्याक्कै भन्न त सकिँदैन। तर मेरो कोसिस चाहिँ के हुन्छ भने प्राइभेट सेक्टरलाई स्टेबल बनाइएन भने हामीले राम्रो इन्जिनियर हामीले पाउँदैनौँ, त्यो लामो समयसम्म रिटेन गर्न पनि सक्दैनौँ। हजुरलाई थाहा छँदैछ, अब यो बाहिर जाने ट्रेन्डले त अब हामीले ट्रेन गर्छौँ, त्यसको फाइदा लिन्छन् विदेशी कन्ट्रीले। जस्तो अब मैले अब 3 वर्षको बोन्ड राखेको छु, यहाँ मेरोमा जोइन गरेपछि कमसेकम 3 वर्ष चाहिँ बस्नुपर्छ भनेर भन्छु भाइ बहिनीलाई। उहाँहरू बस्नुहुन्छ, 3 वर्ष सकिएपछि अर्को दिन मलाई इमेल गरेर "Please recommend me, I want to go to US" भनेर इमेल गर्नुहुन्छ। अब देशको अवस्था यस्तो छ ती अब र पनि अब हामीले हाम्रो ठाउँबाट जति कोसिस गर्न सक्छौँ गरिराख्नुपर्छ जस्तो लाग्छ। अब भनौँ न, प्राइभेट सेक्टर स्टेबल भयो भने भनौँ न स्टाफहरूले पनि इन्जोय गर्ने, इन्कम पनि राम्रो हुने हुन्छ। अब त्यसले गर्दा के भयो त भन्नुहुन्छ भने अब क्वालिटीको इन्जिनियरहरू मार्केटमा नहुने भयो क्या। सबै ब्रेन ड्रेन भएर बाहिर गयो। अब कि त अब सरकारले पोलिसी ल्याएर रिटेन गर्नु पर्यो कि चाहिँ अब हामी अब इमान्दार भएर कर्पोरेटहरूले कोसिस गर्नु पर्यो।
सो अट्र्याक्टिभनेस मेन्टेन गर्नु पर्यो। Got it. मेरो अब हामीसँग जम्मा 3 मिनट बाँकी छ झविन्द्रजी। एक दुईजना, एउटा दुइटा क्वेसन चाहिँ आएको छ, तर एकदम स्पेसिफिकली रिलेटेड छैन, होइन? अब दैलेखमा मिथेन ग्यास भेट्टा छ, त्यसमा तपाईँले केही प्रतिक्रिया दिनुहुन्छ भने fine, otherwise we'll go back to our career counseling. Career काउन्सिलिङमा फिर्ता जाउँ। के के
होइन, त्यसमा म छोटो के भन्छु भने म चाहिँ मेरो स्ट्रक्चरल इन्जिनियरिङ भए पनि म चाहिँ इन्डस्ट्रियल स्ट्रक्चरहरू डिजाइन गर्ने स्पेसलाइज इन्जिनियर भन्छु मलाई। र हाम्रो कम्पनीले नेपालमा मलाई लाग्छ रेयर मध्ये पर्छौँ हामी। अब जस्तो नेपालका सिमेन्ट फ्याक्ट्रीहरू डिजाइन गर्न इन्डिया जानुहुन्छ, हैदराबाद जानुहुन्छ। अब भनौँ न, नेपालका फ्याक्ट्रीहरूको डिजाइनरहरू बेसिकल्ली इन्डियातिरबाटै आउने हो। तर हामी चाहिँ अब धेरै मार्केटमा धेरैलाई थाहा छैन, हामी चाहिँ इन्डस्ट्रियल स्ट्रक्चर, इन्फ्रास्ट्रक्चर डिजाइनमा हामी गहिरो अनुभव छ। र अलि मिथेनको जुन कुरा गर्नुभयो त्यो गुड न्युज छ, तर अब कति डेप्थमा के के स्टडी भएको छ थाहा नपाइकन मैले धेरै बोल्न मिल्दैन। साँच्चीकै त्यो एक्सप्लोर गर्न मिल्ने हो भने हामीले कतारको, साउदी अरबको, ट्रिनिडाड एन्ड टोब्यागोको यस्तो ग्यासहरूको, तपाईँको नेचुरल ग्यासको फेसिलिटीहरू डिजाइन गर्ने ह्युज स्केलको। अब मैले बङ्गलादेशकै हामीले यो 2 बिलियन US डलरको यो जिपियुएफपी भनेको युरिया र अमोनिया प्लान्ट हामीले यहीँ बसेर डिजाइन गरेका हौँ। त्यही भएर त्यो सेन्स म गर्न सक्छु। त्यसमा मैले यहीँ बसेर पनि हामीले कन्ट्रिब्युट गर्न सक्छौँ। तर अब सरकारको पोलिसी, कुन डेप्थको अब त्यो परिणाम आएको हो, कुन डेप्थको स्टडी भएको हो, त्यो चाहिँ अब डेप्थमा नगएसम्म यहाँभन्दा बढी बोल्न सकिँदैन।
Got it. तर इट्स कस्तो गजब राम्रो स्टोरी के, नेपालमै बसेर बाहिर देशहरूको एकदम इन्डस्ट्रियल डिजाइन्सहरू यहीँबाट पनि गर्न सकिन्छ। त्यो चाहिँ एकदम एकदम पोजिटिभ स्टोरिज भयो हाम्रोलाई। हाम्रो फाइनल 1 मिनट बाँकी छ झविन्द्रजी। मैले तपाईँलाई एक घन्टा तपाईँको मागेको थिएँ, हामी पुरा समय नै छौँ। फाइनल पार्टिङ थट्स भाइ बहिनीहरूलाई अथवा अभिभावकहरूलाई जसले यो सुनिराख्नु भएको छ। र सबैजनालाई चाहिँ म के भन्छु भन्दा तपाईँले बिचमा जोइन गर्नुभयो भने यो रेकर्डेड सेसन अगाडि गएर पनि सुन्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानलमा पनि आउँछ, त्यहाँ गएर पनि सुन्न सक्नुहुन्छ यो इन्जिनियरिङको बारेमा। हजुरको फाइनल पार्टिङ थट्स केही छ?
धेरै धेरै धन्यवाद मलाई यो बोल्ने मौका दिनुभएकोमा। म चाहिँ के भन्छु भने नेपाल विकास भएकै छैन त भन्न मिल्दैन, एकदमै गर्नुपर्ने कुरा धेरै छन्। त्यो भनेको इन्जिनियरिङ जरुरी छ। अब म इन्जिनियर भएको नाताले इन्जिनियरिङ पढ्नुहोस् भन्, तर उत्तिकै महत्त्वपूर्ण विधाहरू पनि छन्, म्यानेजमेन्ट, मेडिसिन, अब ह्युमानिटी, सबै आफ्नो क्षेत्रमा गर्न सक्, किन अल्टिमेटली डेभलपमेन्ट भनेको मल्टिडिसिप्लिनरी उसबाटै जाने हो। अब कसैलाई बुवा आमालाई छोराछोरीलाई इन्जिनियरिङ प्राविधिक शिक्षा पढाउन रुचि छ अथवा बच्चा बच्ची भाइ बहिनीहरूले इन्ट्रेस्ट राख्नु भएको छ भने मतलब नेपालमा केही पनि छैन, सम्भव सब भद्रगोल भयो भन्ने होइन। नेपालमा थुप्रै सम्भावना छन्, हामीले सकारात्मक सोच राख्ने हो, बुझ्नु भएन। म अब 15 वर्ष जापान बसेर एकदमै भइखाइ आएको, राम्रो जागिर छोडेर आएको हुँ। मलाई कसैले जा भन्नुभएको पनि होइन, मेरो जागिर छुटेको पनि होइन। एकदमै रमाएर बसेको, रमाएको जागिर छोडेर आएको र अहिले पनि त्यही टिमसँग मैले यहाँबाट काम गरिरहेको छु। उहाँ जोसँग म त्यहाँ 10 वर्ष बसेँ, उहाँसँगै दिनमा म 100 पटक अब जापानिजमा कुरा गरेर उहाँहरूसँग कुरा गर्छु भने मैले त्यो मिस पनि गरेको छैन। एट the same time म नेपाल आएर नेपालको केही काममा एउटा योगदान पनि गर्न सकेको छु। त्यही भएर जस्तो नेपालको कन्टेक्स्टमा, किनभने पहिला पहिला मान्छेले इन्जिनियरिङ पढेस्, डक्टर भएस्, इन्जिनियर भएस् किन भन्थे भन्नुहुन्छ भने यो डेभलपिङ वर्ल्डमा चाहिँ डिमान्ड भनेको प्राविधिक सेक्टरमा अलिक बढी हुँदो रहेछ क्या, जेनेरल प्रोडक्टमा भन्दा। त्यो हिसाबले जागिर पाउँथे, घर बनाउँथ्यो उसले छिटो छिटो होइन, अब राम्रा लुगा लगाउँथ्यो र भनेका हुन् नि त बुढापाकाले। त्यो हिसाबले अहिले पनि टेक्निकल एजुकेसनको नेपालमा फ्युचर छ। जुनसुकै इन्जिनियरिङ पढ्नुहोस्, यो त्यो भन्ने छैन। जस्तो तपाईँ अब ब्याचलर इन्जिनियरिङ गरेर एमबिए गरेर तपाईँ कम्पनीको सिइओ हुन सक्नुहुन्छ, ब्याङ्कको म्यानेजर हुन सक्नुहुन्छ। तपाईँ धत्त भनेर रिग्रेट गर्नु पर्दैन। इन्जिनियरिङमा ब्याचलर गरेर तपाईँ एमबिए गरेर you can be a manager, अब त्यो पनि छ। त्यही भएर इन्जिनियरिङमा तपाईँहरू जुनसुकै विधामा जान पनि सक्नुहुन्छ, तर गहिरिएर जानुहोस्। सर्फेसमा हल्का रूपमा मैले डिग्री पाएँ, मैले जागिर पाइनँ, बर्बाद भयो भन्ने होइन कि मसँग के पोटेन्सियल छ मैले जागिर पाउन। तपाईँले थर्ड इयरदेखि नै तपाईँले बुझ्न पर्यो कि मैले के के ट्रेनिङ लिन पर्ने हो, कम्पनीमा जानुपर्ने कसरी हो भन्ने कुराहरू गर्नुभयो भने पछुताउनु पर्दैन, भविष्य छ नेपालमै पनि भन्छु। अब किन म रमाएको छु भने अरू पनि रमाउनुहुन्छ भन्नेमा विश्वास गर्छु। धन्यवाद।
Super, thank you so much झविन्द्रजी। आज जोडिनु हुनुभएको सबैलाई नमस्कार फेरि पनि।
Thank you, thank
र यो रेकर्डेड सेसन छ, युट्युबमा पनि हुन्छ, यसमा पनि हुन्छ।
धेरै धेरै धन्यवाद, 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 धन्यवाद।
र यो इन्जिनियरिङको ब्रिफ आज हामीले कभर गऱ्यौँ, तर मैले चाहिँ एकदम धेरै सिक्ने मौका पाएँ होइन, यो सिटिइभिटीको पाथ, ब्याचलर्सको पाथ र कस्तो कस्तो खालको जब हुन्छ भनेर। यो स्कोप चाहिँ एकदम धेरै रहेछ र यसमा तपाईँको डिप्लोमाको path is equally attractive, as attractive as तपाईँको एकाडेमिक ब्याचलर्सको पाथ।
Yes.
त्यो चाहिँ नि it's very very eye opening. This is coming from a person who's actually hiring people होइन। र यो सँगसँगै चाहिँ नि आजको सेसनसँग हामी बिदा माग्छौँ। अर्को पटक फेरि तपाईँहरूले कुनै स्पेसिफिक एरियामा चाहिँ नि प्र्याक्टिकल्ली के हुन्छ, कस्तो हुन्छ, त्यहीँ काम गरिरहेको प्रोफेसनल यो एरियाबाट चाहिँ ल्याउँ भनेर भन्नुभयो भने we'll look for that professional. आजको लागि चाहिँ thank you so much झविन्द्रजी for your time.
Thank you, thank you, thank you.
नमस्ते।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।